चुनावमा लडिरहेका धादिङका राजेन्द्र पाण्डेसँग सम्बन्धित थियो। त्यहाँ एकजना महिलाले एउटा गम्भीर प्रश्न के उठाएकी छिन् भनेदेखि, तपाईँ सुरुका दिनमा सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँ कलम चिन्ह लिएर आउनुभयो, अहिले चाहिँ तपाईँ तारा चिन्ह लिएर आउनु भएको छ। तर मैले पहिलोचोटि तपाईँलाई निर्वाचन दिँदाखेरि लगाएको जुन साडी हो, आज पनि त्यही छ, म बदलेको छैन, मेरो देश बदलिएको छैन, तपाईँहरू के मुखले चुनाव माग्न, निर्वाचन मत माग्न आउनु भएको छ भन्ने एउटा।
चुनावमा यहाँ अनेकौँ राम्रा नेताहरूलाई पछाडि पारिन्छ होइन, त्यो पनि देखाइएको छ होइन। अनि त्यसै गरी मिडियाहरू, यो राजनीतिक नेताहरू, भ्रष्टाचारी नेताहरूको होइन पैसा खाएर कसरी गुपचुप पारिन्छ कैयौँ केसहरू होइन, त्यो पनि देखाइएको छ। त्यसै गरी
ठ्याक्कै अहिले चाहिँ देशको राजनीतिक जुन यथार्थ देखिरहेको छ बाहिर होइन, सामाजिक सञ्जालहरू खोल्न साथ साँच्चै त्यो इन्ट्रेस्टिङ चलचित्र चलिरहेको छ। त्यो ठ्याक्कै टपक्कै टिपेर चाहिँ हकमा लगाइरहेको जस्तो लाग्छ। अहिलेको राजनीतिक परिवेशमा आधारित एउटा राम्रो चलचित्र बनेको छ र यो चलचित्र हेरेर भोट दिन जानु हुन पनि अनुरोध गर्दछु म सबैलाई।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
एकदम अहिले देशमा राजनीति जे भइरह ठ्याक्कै त्यस्तै त्यस्तै छ, नयाँ देखाउन खोजे। ठ्याक्कै अब आउने चुनावमा बिल्कुलै नयाँ हुनुपर्छ भन्ने हाम्रो पनि सोच त्यही हो। यिनीहरूको फिल्ममा पनि लास्टमा पुरै नयाँ भइदियो। नयाँ भइदिएपछि नयाँले देश ठ्याक्कै सबै नेताहरूलाई जसरी थुन्यो नि त्यसै गरी चाहिँ सबैलाई हतकडी लगाएर थुन्नुपर्छ। हामीले अब फिल्ममा नि यही देख्यौँ, अब रियलमा पनि होस् भन्ने हाम्रो चाहना हो।
अब तपाईँको विचार नयाँ हो।
एकदम राम्रो छ। जेएनजीहरूको त्यो छ, त्यो जेएनजीहरूलाई अगाडि बढाउनु।
फिल्म त झकास लाग्यो, एकदमै राम्रो व्यावसायिक फिल्म रहेछ। विषय राजनीति भए पनि समसामयिक राजनीति छ।
जे भन्नुभयो त्यही हो।
विशेष गरेर अहिले पछिल्लो समयमा जुन चाहिँ अब भदौको 23 र 24 गते जेनजीहरूले आन्दोलन गर्नुभयो, त्यो जेनजीहरूको आन्दोलनको प्रतिनिधिमूलक कथा मैले पाएँ र जुन कथा चाहिँ आजको दिनको जेनजी मात्रै नभएर नेपाल देशको चाहिँ आवाज हो। म चाहिँ यसले दिन खोजेको सन्देशमा चाहिँ जति पनि भ्रष्टाचारीहरू छन्, जसले देशलाई टेरमेट गरेर राखेका छन्, तिनीहरूलाई चाहिँ डस्टर लगाएर मेट्नुपर्छ भनेर फागुन 21 को लागि म्यासेज दिएको छ। यो फिल्मको सबैभन्दा सशक्त पक्ष हो भन्ने मलाई लाग्छ।
ठ्याक्कै अहिले चाहिँ देशको राजनीतिक जुन यथार्थ देखिरहेको छ बाहिर होइन, सामाजिक सञ्जालहरू खोल्न साथ साँच्चै त्यो इन्ट्रेस्टिङ चलचित्र चलिरहेको छ। त्यो ठ्याक्कै टपक्कै टिपेर चाहिँ हकमा लगाइरहेको जस्तो लाग्छ। अहिलेको राजनीतिक परिवेशमा आधारित एउटा राम्रो चलचित्र बनेको छ र यो चलचित्र हेरेर भोट दिन जानु हुन पनि अनुरोध गर्दछु म सबैलाई।
नरेनजीको काम कस्तो लाग्यो?
उहाँ त अब आउँदो चुनावमा रियल नै उठ्नुहुन्छ होइन,
धेरै जति अभिनय भइरहेको छ।
यसचोटि उठ्नु भएन, उहाँ यहाँ फिल्ममा मात्रै उठ्नुभयो। अब अर्को चुनावमा उहाँ एकदम स्वतःसिद्ध राजनीतिमा हुनुहुन्छ अनि म फेरि उहाँलाई भोट माग्न चाहिँ हिँड्नेछु। एकदम राम्रो गर्नुभएको छ, उहाँ राम्रो कलाकार हो, प्रमाणित गरिसक्नु भएको छ, यसमा पनि गजब काम गर्नुभएको छ। एकदमै खुसी लागेको छ। अझ धेरै सफलताको पनि शुभकामना है।
ल जय दाइ, कस्तो लाग्यो त बिगुल?
एकदमै बवाल भयो।
यसमा जे भइरहेछ त्यही नै देखाइरहेको छ होइन।
हो,
यो फिल्म हेर्दा त मलाई त यो हाम्रै देशको राजनीति नै हेरेको जस्तो लाग्यो क्या।
त्यसमाथि रवि लामिछाने भनिरहेको छ नि त रविको लागि।
उहाँ पनि काम एकदमै बवाल छ होइन।
हजुर
यो फिल्म जसले हेर्न आउनुहुन्छ नि, यो जतिले नै हेर्नुहुन्छ यो फिल्म चाहिँ राम्रै भन्नुहुन्छ क्या, किनभने यो हाम्रै देशको कथा यसले बोलिरहेछ होइन।
हजुर, हो,
हरेक क्यारेक्टर होइन, साँच्चै नै हाम्रै देशका नेताहरू जस्तो लाग्यो क्या कति क्यारेक्टरहरू होइन।
हजुर,
गठबन्धनको नाममा यहाँ अनेकौँ राम्रा नेताहरूलाई पछाडि पारिन्छ होइन, त्यो पनि देखाइएको छ होइन।
हो,
अनि त्यसै गरी मिडियाहरू, यो राजनीतिक नेताहरू, भ्रष्टाचारी नेताहरूको होइन, पैसा खाएर कसरी गुपचुप पारिन्छ कैयौँ केसहरू होइन, त्यो पनि देखाइएको छ।
हो,
त्यसै गरी अलि झोले झाम्टेहरूलाई पनि देखाइएको छ। सुरु सुरुमा उहाँ पनि झोले झाम्टे हुनुहुन्छ होइन, तर पछि एकदम हिरो भएर निस्किनुहुन्छ होइन।
हजुर,
हरेकलाई सुनिरहेछ क्या।
हो।
झन् अहिले त अब यो चुनाव पनि माहौल छ होइन,
यो भोट हाल्ने चाहिँ सबैले हेर्नुपर्छ भन्छ नि त, यो फिल्म के हो, हेर्नुपर्छ
हेर्नुपर्छ। यो फिल्म हेऱ्यो भने कहाँ भोट हाल्ने भन्ने पनि थाहा हुन्छ कि जस्तो लाग्छ मलाई।
हो? यो फिल्म हेरेर 21 गते सही डिसिजन लिन सक्छन् त जनताले?
लिँदै हुन्थ्यो 21 बजी सही डिसिजन होइन, तर भोट हाल्ने दिनमा के के गडबड हुन्छ हामीबाटै है।
हजुर, हो,
त्यो भोट हाल्ने बेला मासु भात मासु भातबाट भनेर भित्रबाट आउँछ कि होइन, बियर बियर हुस्की हुस्की भनेर आउँछ कि होइन, हजारको नोट हजारको नोट हजारको नोट भनेर आउँछ कि होइन। अनि हाल्ने बेला चाहिँ अधिकांश भ्रष्टाचारी नेताहरूलाई नै हाल्ने गरेका छौँ हामीले चाहिँ होइन, तर म चाहिँ हाल्दिनँ है। र यो फिल्म हेरिरहँदाखेरि होइन कति ठाउँमा डाइलगहरू चाहिँ होइन, मैले त्यो इन्टरभ्यू दिएर हुन्छ नि सामाजिक सञ्जालतिर, त्यही डाइलगहरू धेरै आइरहेको छ कि यसको राइटर जो हुनुहुन्छ नि उहाँको र मेरो चाहिँ कुरा मिल्दो रहेछ जस्तो लाग्यो क्या।
हो।
मैले त बोलिरहने कुरा कति यो फिल्ममा पाएँ क्या। यो फिल्म जसले लेख्नु भएको छ अथवा जसले यो फिल्म निर्देशन गर्नुभयो होइन, उहाँहरूले पनि यो देशलाई माया गरेको छ भन्ने चाहिँ होइन प्रमाणित हुन्छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, गजब छ फिल्म।
यो सही टाइम हो, चुनाव अगाडि हुन्छ नि, चुनावकै विषयमा फिल्म आएको छ होइन?
यो त जुनसुकै बेला आए पनि चलिने फिल्म होइन। अब यसलाई मार्केटिङ त्यही अनुसारले गर्नुपर्छ होइन। यो यस्तो खालको फिल्म आएछ भन्ने त थाहा दिनु पऱ्यो नि त होइन।
हजुर,
बिचबिचमा अलिक झुरझुर फिल्म पनि आइदिरहेको हुन्छ, त्यसले गर्दाखेरि राम्रो फिल्म पनि अलिकति दबिरहेको हुन्छ क्या। तर यो फिल्म चाहिँ होइन सब यो देशमा बस्ने नेपालीहरूलाई मात्र होइन, विदेशमा बस्ने नेपालीहरूलाई पनि मनपर्छ क्या। एउटा जुन एउटा क्यारेक्टर छ नि केटीको, त्यो जुन नागरिकताको बारेमा होइन, त्यो कर्मचारी तन्त्रको बारेमा नि एकदमै राम्रो देखाएको छ होइन।
हो।
घुस नखाइकन केही काम नगर्ने, एकदमै यो देशको यो चलिआइरहेको परिपाटीलाई चाहिँ छर्लङ्गै पारिदिएको छ।
दर्शकलाई के भन्नुहुन्छ अन्तिममा, यो फिल्म हेर्दा कतिको इम्पोर्टेन्ट?
यो फिल्म चाहिँ हेर्नुपर्छ होइन, खालि त्यो ताक्कन धाक्कनवाला होइन त्यस्तो मात्र फिल्म हेर्ने होइन कि, यस्तो फिल्म आउँदा नि हेर्नु पऱ्यो नि त होइन। अनि पो राम्रो फिल्म बन्दै जान्छ। अलि खालि अलि समसामयिक विषयमा फिल्म बनेन भन्ने, अलि ओरिजिनल फिल्म बनेन भन्ने होइन।
हो, हो,
अब यत्रो हाम्रो देशकै बारेमा, राजनीतिको बारेमा होइन यतिको फिल्म बनिरहेको छ होइन। पहिला मैले एउटा राजनीतिकै सम्बन्धी एउटा बलिउडमा नि फिल्म बनाएको थिएँ नि, राजनीति भन्ने, रणवीर कपुरहरूको, त्योभन्दा त्यो धेरै राम्रो छ क्या।
हो,
यतिको फिल्म त हेर्नु पऱ्यो नि त होइन।
हो। हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
भयो, कस्तो लाग्यो फिल्म यहाँलाई?
यो चाहिँ मलाई उत्कृष्ट फिल्म लाग्यो, उत्कृष्ट लाग्यो मलाई।
उत्कृष्ट छ। यो के के पार्ट चाहिँ यसको सही तरिकाले उठाउनु भएछ?
यसमा चाहिँ अब मूलत यो सन्देशमूलक सिनेमा हो।
हो,
नेपालको राजनीतिभित्रको विकृति विसङ्गति, न्याय प्रणालीमा रहेको विलम्बता र त्यसले लिनुपर्ने बाटो, यी कुराहरूलाई ठोस रूपमा व्यक्त गरिएको छ।
हो,
र क्रान्तिको नाममा जे बेइमानीहरू विगत समयदेखि भइआए त्यसलाई पनि यसमा उतार्न खोजिएको छ। मुख्य कुरा अब उम्मेदवारहरूको किनबेच, त्यसले पार्ने घात, अन्तर्घात, परिवारमा त्यसले ल्याउने विचलनलाई चाहिँ यसले आफ्नो प्राथमिकतामा राख्न खोजे जस्तो देखिन्छ।
हो, हो,
मलाई मन परेको पाटो चाहिँ परिवारका सदस्यहरू पनि राजनीतिमा जोडिएर अब राजनीतिको विरासतलाई चाहिँ एउटा सृजनशील तरिकाले कसरी परिवारका सदस्यहरूले वहन गर्नुपर्छ भन्ने पक्षलाई अलिकति मुख्य रूपमा उठाउन खोजेको कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा राम्रो लाग्यो।
हो,
किनभने परिवारमा पनि यो समस्या छ, परिवारभित्र पनि विचलन छ, बाबुको आदर्शलाई छोराछोरीले नसमात्ने, त्यसमा पनि छोराछोरीहरू विदेश पलायनमा जोड दिने र आफ्नो व्यक्तिगत जीवन लीलालाई चाहिँ प्राथमिकता दिने खालको एउटा संस्कार पनि नेपाली समाजमा व्याप्त देखिन्छ।
हो, हो,
यसले त्यसलाई तोड्न खोजेको र पारिवारिक विरासतलाई ठिक ढङ्गले चाहिँ वहन गर्नुपर्छ भन्ने सन्देश पनि यसमा दिन खोजेको पक्षलाई चाहिँ मैले निकै उच्च रूपमा चाहिँ यसमा अनुभूति गरेको।
जस्तै ब्युरो केसीको कुराहरू छ, नागरिकता बनाउन पाएको दुःख, यो कतिको रिलेट गर्छ नेपाली समाजमा यो?
त्यो एकदम रिलेट गर्छ। आजको टकमा पनि मैले आजको या हिजोको एभरेस्टको टकमा मैले यो कुरा उठाएको थिएँ। त्यो चाहिँ अहिले हाम्रो चुनावमा लडिरहेका धादिङका राजेन्द्र पाण्डेसँग सम्बन्धित थियो।
हजुर।
त्यहाँ एकजना महिलाले एउटा गम्भीर प्रश्न के उठाएकी छिन् भनेदेखि, तपाईँ सुरुका दिनमा सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँ कलम चिन्ह लिएर आउनुभयो, अहिले चाहिँ तपाईँ तारा चिन्ह लिएर आउनु भएको छ।
हो। हो।
तर मैले पहिलोचोटि तपाईँलाई निर्वाचन दिँदाखेरि लगाएको जुन साडी हो आज पनि त्यही छ, म बदलिएको छैन, मेरो देश बदलिएको छैन, तपाईँहरू के मुखले चुनाव माग्न, निर्वाचन मत माग्न आउनु भएको छ भन्ने एउटा ज्वलन्त प्रश्न त्यहाँ उठाउने गरेको मैले त्यहाँ सुने।
हजुर।
राजेन्द्र पाण्डेसँग नागरिकतासँग सम्बन्धित नै मेरो एउटा विषय थियो।
हो।
मैले एकचोटि एफएममा बोल्ने क्रममा के भनेको थिएँ भनेदेखि, नेपाल मात्रै यस्तो देश हो जहाँ नागरिकता पाउन सबैभन्दा सुगम छ, किनभने त्यो बेलाको कानुनी व्यवस्था अनुसार तीनजना कुनै पनि मान्छेले बाटामा हिँड्दै गरेको अर्को मान्छेलाई यो मान्छे चाहिँ नेपाली नागरिक हो भनिदिएको खण्डमा उसले सहज तरिकाले नागरिकता लिन पाउने व्यवस्थाको बारेमा उल्लेख गरिएको थियो।
हो। हो।
यही कुरा उल्लेख गर्दै मैले के भने कसैले पनि यदि नागरिकता पाउन नसकेको हो भनेदेखि म कहाँ आए हुन्छ, त्यसको बन्दोबस्त म गरिदिन्छु भन्ने। बिहानै एउटा मान्छे मेरो ढोका ढकढकाउन आएर के भन्यो भने, म रवि भवनमा बस्ने मान्छे हुँ, मेरो घरमा एकजना वृद्ध महिला काम गर्छिन्, उनी चाहिँ धादिङकी हुन्, उनले नागरिकता नपाएको 50 वर्षभन्दा बढी भयो, डाक्टर साहब यो नागरिकता लिइदिनु पर्यो भनेपछि म छक्क परेँ।
अनि नागरिकता लिइदिनु भयो कि यहाँ हिरोले हिरोइनले नागरिकताको लागि पहल गरिदिनु भएको छ नि?
त्यसपछि मैले हुन्छ म यो पहल गर्छु भनेर म पहल गर्न थालेँ।
हजुर।
वास्तवमा नागरिकता लिन जति गाह्रो यो देशमा अर्को कुनै प्रक्रिया नै रहेनछ। त्यो कुरा यहाँ पनि देखियो। तर अब यहाँ चाहिँ अब अख्तियारवालाले, अब सिडिओ होला, प्रशासकीय अधिकृत होला, नागरिकता चाहिँ बनाइसकेर घर्रामा राखेको रहेछ, भोलि आउनु भोलि आउनु भनेर चाहिँ अब उनलाई चाहिँ अप्ठ्यारोमा पार्ने र मलाई लाग्छ उसलाई धरापमा पारेर दुरुपयोग गर्ने हिसाब थियो होला। ती नै अब सिनेमाको प्रकृति अनुसार हिरो हिरोइन आउँछन् र उनलाई त्यसबाट उद्धार गरेर नागरिकता लिन्छन्। त्यसपछि उनीहरू एउटा अभियानमा लाग्छन् र त्यो अभियान मार्फत जे नयाँ कुरा दिन खोजेको छ सिनेमाको मूल विषयवस्तुमा सिनेमा अगाडि बढ्छ र हामी त्यसलाई हेरिरहेका हुन्छौँ र रसास्वादन पनि गरि नै रहेका हुन्छौँ।
अब भोट हाल्ने जति सबैले यो फिल्म हेर्नुपर्छ भन्ने खालको चर्चा पनि भइरहेको छ, धेरैले त्यस्तै प्रतिक्रिया पनि दिनुभएको छ, के लाग्छ तपाईँलाई चाहिँ?
अब गएका वर्षहरूमा एक वर्षभित्रमा मैले जम्मा 5वटा सिनेमाहरूको बारेमा चर्चा सुने। एउटा सिनेमा निकै राम्रो छ भन्ने सुने, त्यो सिनेमाको नाम चाहिँ परान भन्ने कुरा आज नै यहाँ चर्चामा आयो। त्यसको समानान्तरमा सायद त्योभन्दा अगाडि अर्को एउटा सिनेमा पनि चल्दै गरेको म सुन्थेँ, त्यो सिनेमाको नाम चाहिँ म बिर्सिरहेको छु, सारङ्गी नै हो, सारङ्गी हो, सारङ्गी नै त्यो सिनेमा थियो।
सारङ्गी त होइन?
ती दुईटा सिनेमाले चाहिँ रेकर्ड ब्रेक गरे र लगानी ठिकसँग चाहिँ उपता गरे भन्ने मैले सुने। त्यसपछि अर्को एउटा सिनेमाको अङ्ग नै म आफै थिएँ, त्यो सिनेमाको नाम चाहिँ रियल रिङ्गेट भन्ने थियो। एक दिन चलाएपछि त्यो सिनेमालाई ड्रप गरियो भन्ने मैले सुने, तर त्यो सिनेमा अत्यन्तै राम्रो थियो।
हो।
हिजो मात्रै मैले एउटा सिनेमा हेरेँ, त्यो सिनेमाको नाम चाहिँ बुकुरो थियो।
हो।
त्यो बुकुरो हेर्न जाँदाखेरि म चकित परेँ, त्यहाँ 5जना पनि चाहिँ दर्शकहरू थिएनन्। र आज म यो सिनेमा हेर्दैछु, त्यही कथा दोहोरिन्छ कि भन्ने त्रास मेरो मनमा थियो, तर मैले अलिकति दर्शकहरू यहाँ चाहिँ पाएँ।
हो।
यो नेपाली सिनेमाको भाग्य र भविष्य हो, यो नेपाली उद्योगको कुरा हो। यसमा रोजगारी छ, यसमा उद्यमशीलतालाई कसरी बचाउने भन्ने कुरा पनि अन्तर्निहित छ। र हामी जम्मैको कर्तव्य के बन्छ भने सिनेमा उद्योगको क्षेत्रबाट खालि यसले एउटा सांस्कृतिक सेवा मात्रै गर्दैन, जागरणको काम मात्रै गर्दैन, सन्देश प्रवाह मात्रै गर्दैन, सँगसँगै कैयौँ मान्छेलाई यसमा रोजगारीसँग पनि जोडेको हुन्छ, यसले ट्याक्स पनि दिँदो हो र कैयौँ कुराहरू यसमा अन्तर्निहित हुँदा हुन्। तर यसलाई जे चुनौती अहिले आइलागेको देखिन्छ त्यो चुनौती हेर्दाखेरि चाहिँ एकदमै टिठ लाग्छ र हामी जम्मैले यो टिठ लाग्दो अवस्थाबाट नेपाली सिनेमालाई कसरी जगाउन सकिन्छ, कसरी उठाउन सकिन्छ र यसमा कसरी प्रेरक, सहयोगी र हिस्सेदारी बन्न सकिन्छ, मूलभूत कुरा चाहिँ यो हो।
हो।
त्यसपछि मात्रै तपाईँले भन्नुभएको कुरा आउँछ, किनभने राजनीतिमा उम्मेदवार कस्तो हुनुपर्छ, राजनीतिको चाहिँ एउटा शुद्धिकरण कसरी, हाम्रो देशको भाग्य र भविष्य जो बिग्रँदो अवस्थामा छ, पुर्खाहरूले कति मेहनत गरेर यो देश जोडेका थिए, आजको पिँढीहरूको होडबाजी के छ भने यो पनि कुनै देश हो र, यो देशमा पनि बस्ने हो र, यसलाई त छोड्ने हो भनेर चाहिँ 11 लाग्ने कक्षा सक्ने बित्तिकै अङ्ग्रेजी सिक्ने, कम्प्युटर सिक्ने, सके त अमेरिका जाने, होइन भने युरोप जाने, केही लागेन भनेदेखि मलेसिया जाने, अन्त्यमा कतार त जानु छँदैछ, जहाँ 50 डिग्रीको तापक्रम हुन्छ र धेरैजसो युवाहरूले चाहिँ लास बनेर बाकसमा सेरिएर चाहिँ स्वदेश फर्किनु पर्ने हुन्छ। यो नियतिलाई हामीले टुलुटुलु हेरिरहनु त्यो उपयुक्त हुँदैन। यो नियतिलाई हामीले तोड्नुपर्छ। यसको लागि हाम्रो पसिना यही देशमा बग्नुपर्छ र राजनीतिको नाममा, माओवादीको नाममा, मधेसवादीको नाममा गाउँ गाउँमा जसरी बमण्डर भयो हिजो, फलस्वरूप गाउँमा बस्न सक्ने स्थिति भएन। त्यसपछि ती ग्रामीण जनसङ्ख्या चाहिँ सदरमुकाममा आए, सदरमुकाममा आँटिँदैन थियो। त्यसपछि उनीहरू राजधानीमा आए, यहाँ रोजगारीको सम्भावना थिएन, त्यसपछि उनीहरूले विदेश पलायन हुनु पर्यो। यही नै हाम्रो देशको नियति हो। कसरी ग्रामीण क्षेत्रमा जनसङ्ख्यालाई पुनर्स्थापित गर्न सकिन्छ, कसरी रोजगारीको स्थिति बढाउन सकिन्छ, कसरी बन्द भएका कल कारखानाहरूलाई चाहिँ रेस्टोर गर्न सकिन्छ, पुनर्स्थापित गर्न सकिन्छ, रुग्ण भएका उद्योग धन्दाहरूलाई कसरी सुचारू गर्न सकिन्छ, यी चाहिँ केही मूलभूत मुद्दाहरू हुन्। सिनेमामा पनि यी विषयवस्तुहरूलाई हामीले जोड्न सक्यौँ भने त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने यसरी जोडिएका विषयहरूलाई सिनेमाको रूपमा चित्रण गरिरहँदा हामीले चाहिँ दर्शकहरूलाई आकर्षित गर्न सक्यौँ भने, किनभने भ्रष्टीकरण र उपभोक्तावादले, विलासिताको मनोवृत्तिले आज यति सस्तो र हलुका बनाइदिएको छ दर्शकहरूलाई पनि, उनीहरूलाई पनि हाहु डाङडुङ राम रमाइलो यस्तो कुरा नै बढी मनपर्छ। सन्देशमूलक सिनेमाहरूलाई चाहिँ दर्शकहरूका बिचमा स्थापित गर्ने कुरा पनि कम चुनौतीको छैन। अब यी सब कुराहरूलाई हामी कसरी व्यवस्थापन गर्न सकौँला, यसको लागि सृजनशीलतालाई कसरी हामी चाहिँ प्रयोगमा ल्याउन सकौँला, राम्रा राम्रा सिने निर्देशकहरू, राम्रा राम्रा कलाकारहरू, मैले कलाकारहरू हेर्दाखेरि चाहिँ अहिले मलाई के गौरव हुन्छ भने हाम्रा कलाकारहरू पनि वास्तवमा आफ्नो सिपमा अब्बल हुन थालिसकेका छन्। जसरी हाम्रो उमेरमा, अब म त अब 70 लाग्न थालिसकेँ, म भाइहरूको पिँढीको हुइनँ, म पुरानो पिँढीको हुँ। त्यो बेला हाम्रा कलाकारहरूले जसरी आफूलाई प्रस्तुत गर्दथे त्यसको तुलनामा आजको पिँढीका कलाकारहरू मलाई अब्बल लाग्छ। उनीहरूको प्रस्तुति, उनीहरूको गतिशीलता र उनीहरूको प्रतिबद्धता मलाई एकदम माथि लाग्छ। तर त्यसलाई हामीले स्थापित गरिदियौँ, त्यो बजारलाई हामीले सुनिश्चित गर्न सक्यौँ भने मात्रै उनीहरू प्रेरित हुन्छन् र उनीहरूलाई आफ्नो काममा चाहिँ विश्वास हुन्छ। मैले यहाँ मेरो मित्र एकजना कलाकार सरोज खनाललाई देखेँ, लामो समय उहाँ पनि विदेशमै जस्तो लाग्छ मलाई।
हजुर, बाहिर बसिरहेको
अब सानो एउटा चाहिँ अतिथि कलाकार जस्तो आकल झुकल यसमा पनि मैले उहाँलाई देख्दै थिएँ। मैले थाहा पाएसम्म केही कलाकार बाहेक बाँकी कलाकारहरू चाहिँ पलायन नै छन् यो क्षेत्रका पनि। अब किनभने यसबाट गुजारा हुँदैन, यसबाट व्यक्तित्व निर्वाह गर्न सकिँदैन, यसबाट भाग्य र भविष्य बन्दैन भने कलाकारले मात्रै भोकै बाँच्ने भन्ने कुरा त आउँदैन। कसरी उनीहरूलाई चाहिँ धनधान्य गराउन सकिन्छ, कसरी उनीहरूको भाग्य र भविष्य नेपाली कलाकारिताका माध्यमबाट, नेपाली सिनेमाका माध्यमबाट पनि सम्भव छ भन्ने कुरालाई हामीले प्रदर्शित गर्न सक्छौँ। यसमा खास गरी जुन लगानी पक्ष छ, लेखनको पक्ष छ, त्यो पक्षलाई पनि हामीले चाहिँ कसरी बचाउ गर्न सक्छौँ। प्रशस्त चुनौतीहरूका बिचमा आजको यो सिनेमा मैले हेरेको छु र यो सिनेमा हेर्दाखेरि सिनेमामा केही पनि कमी कसर रहे जस्तो मलाई लागेन। अब हाम्रोपट्टिबाट यसलाई हामी बचाउन के गर्न सक्छौँ, कसरी यसको लागि हामीहरू चाहिँ अलिकति समय झिक्न सक्छौँ, अलिकति खर्च झिक्न सक्छौँ, बाँकी कुरा त्यसमा भर पर्छ। उनीहरूले आफ्नो तर्फबाट गरेको प्रयास हामीले देख्यौँ, अब हाम्रो कर्तव्य उनीहरूले देख्नेछन् र हामी सबै मिलेर यो उद्योगलाई बचाउनेछौँ, यो सिनेमालाई प्रवर्धित गर्नेछौँ, प्रोत्साहित गर्नेछौँ र हामीहरूले नेपाली सिने उद्योगको भविष्यलाई सुनिश्चित गर्नेछौँ। मैले चाहिँ आजको सिनेमा हेरेर अनुभूत गरेको कुरा यही हो र सम्प्रेषण गर्न चाहेको कुरा पनि त्यही हो। तपाईँहरू संयोगले ठुलो सङ्ख्यामा यहाँ आउनु पनि भएको छ, त्यसरी नै तपाईँहरूले यसलाई प्रभावित गरिदिनु भयो भने पनि परोक्ष रूपमा यसलाई योगदान मिल्नेछ र उहाँहरूलाई चाहिँ प्रेरणा हुनेछ भन्ने चाहिँ मलाई लाग्दछ।
हस्, धन्यवाद। कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो सिनेमा। म चाहिँ वास्तवमा कमल सुवेदी मेरो नाम। यो सिनेमा हेर्ने, सिनेमाको समीक्षा गर्ने काममा चाहिँ म त लगभग तपाईँको 25-30 वर्षदेखि लागिरहेको छु। अब सिनेमाको हकमा चाहिँ अब नेपालमा सिनेमा बन्न थालेको लगभग 60 वर्षभन्दा बढी भयो होइन। तर लगभग 2 दशकदेखि चाहिँ यता चाहिँ 2 दशकभन्दा अगाडि चाहिँ सिनेमा जस्ता कुनै चाहिँ डिजिटल दृश्य सामग्रीहरू थिए, तर 2 दशकदेखि यता चाहिँ वास्तविक सिनेमा आए जस्तो लागेको छ मलाई होइन। जुन नेपालीपन भएका अर्ग्यानिक सिनेमाहरू चाहिँ 2 दशक यता मात्रै आउन थालेका छन्। र अहिलेको सिनेमा चाहिँ के भइरहेछ त भने आज जुन प्रस्तुत भयो यो सिनेमा, यो सिनेमाको मुख्य सन्देश चाहिँ जब हाम्रो फागुन 21 गते हाम्रो देशमा चाहिँ चुनाव हुँदैछ, त्यो चुनावमा भोट हाल्न ढ्वाङमा हाल्नुभन्दा अगाडि हरेक देशका नागरिकले के सोच्नुपर्छ, आफूलाई कसरी सोच्ने, आफ्नो मत कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हरेक नागरिकले सोच्नुपर्छ भन्ने सन्देश पनि यो सिनेमाले दिएको छ जस्तो लागेको छ। अनि अर्को कुरा चाहिँ देशमा भएको प्रशासनिक ढिलासुस्ती, प्रशासनिक विकृति, आर्थिक भ्रष्टाचार, वैदेशिक पलायन तथा धेरै जति जे जति विसङ्गतिहरू छन् ती विसङ्गतिको चाहिँ सबै विसङ्गतिहरूको चाहिँ सपाट दृश्य यहाँ यो सिनेमामा प्रस्तुत गरिएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो सिनेमालाई प्रमोट गर्न आम चलचित्रकर्मीहरूले लाग्नुपर्छ जस्तो लाग्छ। यसको लागि निर्माण पक्ष, निर्देशन पक्ष सबैप्रति चाहिँ म एकदम चाहिँ आभार व्यक्त गर्दछु। यस्ता यस्ता सिनेमाहरू उहाँहरूले प्रस्तुत गर्दै जानुहोस्। समग्रमा चलचित्र धेरै राम्रो छ। यो सिनेमाको प्रवर्धन गर्न सबैले लागौँ। धन्यवाद।
हस्, धन्यवाद।
भन्नु।
एकदम राम्रो सिनेमा। यो माटो चिनेर र माटो बुझेर सिनेमा बनाउनको लागि तयार रहेको मस्तिष्क निर्देशकको लाग्यो मलाई। र यसमा प्रयोग भएको सिनेमाटोग्राफीको कारणले गर्दा र यसमा प्रयोग भएका दृश्यहरूको कारणले गर्दा यो सिनेमा अब्बल दर्जाको सिनेमा बनेको छ। र निर्देशकले यो सिनेमामा जुन कुराहरू प्रस्तुत गर्न खोज्नुभयो त्यो कुरा आम मानिसको मन मस्तिष्कको कुरा हो र त्यो मन मस्तिष्कका कुराहरू चाहिँ जस्ताको तस्तै होइन, ज्यादै कलात्मक तरिकाले प्रस्तुत गरिएको हुनाले मलाई के लाग्छ भने देश विदेशमा रहनुभएका जो जेनजी साथीहरू हुनुहुन्छ, जेनजीभन्दा इतर साथीहरू हुनुहुन्छ, विभिन्न ठुला पार्टीका साथीहरू हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, सबैले एकपटक हेर्नै पर्ने सिनेमा बनेको छ यो। र
चुनाव अघि हेर्नु कतिको आवश्यक छ?
एकदम म त भन्छु आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 21 गतेको चुनावभन्दा अगाडि एकपटक बिगुल हेरेर आफूले कसरी चुनावमा जाने, कुन तरिकाले जाने र कस्तो उम्मेदवारलाई छान्ने भन्ने कुरालाई ज्यादै कलात्मक तरिकाले प्रस्तुत भएको यो सिनेमा हेर्नुभयो भने आफूले सेल्फ निर्णय गर्न उहाँहरूलाई सजिलो हुन्छ।
हस्, धन्यवाद।
एकदमै राम्रो लाग्यो।
यता दिदी।
म 9 वर्षपछि यो फिल्म हेर्न आएको छु हलमा। एकदमै नेपाली फिल्म भनेको कम मात्रामा हेरिन्थ्यो। यसमा चाहिँ अघि नै फिल्म हलमा पनि आफै उभिए जस्तै जस्तै लागेको छ क्या। साधारण नेपाली नागरिकले यसको फिल्म भन्ने बित्तिकै इन्टरटेन त छँदैछ होइन, हाम्रो देशकै कथा छ, हामीले नै वरिपरि भोगेका कुराहरू छन्। निर्देशकज्यू अनि कलाकारहरू, त्यसपछि गएर यो के भन्छ भिजुअलाइज पछाडि खिच्ने ऊहरूको पनि एकदम उत्कृष्ट काम भएको छ। र अब मैले सामान्य तरिकाले आफूले हेरे अनुसार हेर्दा यसका छायाङ्कनको सिनहरू पनि हामी नेपालीका लागि एकपल्ट जाउँ भन्ने खालका दृश्य यो फिल्ममा समेटिएको छ भने निश्चय नै यो देशको हामी जतिको मान्छेले अहिले देशको स्थिति बुझिराख्दा यो फिल्मको निर्देशक, यो फिल्मको डाइरेक्टर, प्रस्तुतकर्ताले चाहिँ एकदमै राम्रो विषयवस्तु यो देशमा भइरहेको व्यथितिका विरुद्ध राइट टाइममा उठाएको छ। त्यसकारण चाहिँ बिगुल फिल्म नहेर्नु भनेको चाहिँ फिल्म हाम्रो नेपालको हो भने पनि तर नेपाली फिल्म नहेर्ने म जस्तो 9 वर्षदेखि नहेरिकन आज हेर्न आउने जस्ताको लागि चाहिँ अलि लज्जा नै हुन्छ। नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्री भनेको पनि उद्योग हो, एउटा उद्योग मर्न दिनु हुँदैन। यो टिमले चाहिँ राम्रो मेहनत गरेको छ। अब नेपाली नागरिकले इन्टरटेन र विदेशी फिल्मलाई मात्रै माया गर्ने होइन, अब नेपाली फिल्म कम्तीमा महिनामा एकचोटि दुईचोटि पनि हेर्नुपर्छ कि जस्तो लागेको छ। साँच्चैकै निर्देशकज्यू र बेनिसा हमाल र नायकको चाहिँ नवल खड्काको चाहिँ एकदम राम्रो लाग्यो, नरेन खड्काको एकदम राम्रो प्रस्तुति छ।
नरेन खड्का।
सम्भवतः नेपालभरि जहाँ जहाँ लागेको छ एकपल्ट नेपाली फिल्म यो बिगुल चाहिँ हेरिदिनु हुनुहोस् भन्ने पनि अनुरोध छ। धेरै राम्रो सिम्पल र स्विट तरिकाले विषयवस्तु उठाएको छ, धेरै इरिटेटिङ लाग्दैन। तपाईँ यहाँनिर हलमा बसुन्जेल अब के गर्ने अब के गर्ने भन्ने चाहिँ लाग्छ। सिम्पली तरिकाले नेपाली अहिलेको व्यथितिलाई प्रस्तुत गरेको छ। सँगसँगै केही केही कुरा चाहिँ करेक्सन गर्नै पर्नेछ, त्यो चाहिँ आफै आएर सल्लाह दिनु होला। तर साँच्चीकै नेपालीले यो फिल्म हेर्न पर्नेछ। जहाँ जहाँबाट हुनुहुन्छ हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्। बिगुल राम्रो फुकिएको छ, हामीले सुन्नुपर्छ। धन्यवाद।
हस्, धन्यवाद। ल रेडी हो दाइ, यहाँलाई कस्तो लाग्यो फिल्म चाहिँ?
फिल्मले एउटा बिगुल फुकेको छ जुन समय सापेक्ष छ। अहिले रियालिटीमा जे आवश्यकता छ त्यसलाई यो रिलले, यो चलचित्रले सम्बोधन गरेको छ। आशा छ यसले केही न केही सकारात्मक एउटा भाइब, एउटा सत्यता क्रिएट गर्छ। कलाकार साथीहरूको काम राम्रो छ। निर्देशकज्यूले भन्न खोज्नु भएको कुरा राम्रोसँग भन्नुभएको छ र हामीलाई यतिखेर सबैभन्दा बढी चाहिने के कुरा बुझ्नुपर्छ भन्ने चिज चाहिँ बिगुलले पस्केको छ। त्यसको लागि भने पनि तपाईँहरूले चलचित्र हेर्नुपर्छ। Thank you so much.
यता तपाईँको फिल्म पनि लागिरहेको छ यो सँगै, तपाईँको क्यारेक्टर एकदम माया पाइरहेको छ, उतातिर सबैले याद गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
तपाईँहरूको माया नै माया त छ।
राधे मामा भनेर सबले भन्दै हुनुहुन्छ।
तपाईँहरूको मायाको लागि धेरै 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 धन्यवाद।
हस्, धन्यवाद।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।